ल यति बेला धर्मगुरु प्रकाश भुजेल।
नमस्कार सर, नमस्कार सर, नमस्कार। सर नमस्कार, म हजुरकै एरियामा आउँदैछु। हजुरले यसो म हजुर यहाँबाट अब हिँडिहाल्छु हजुर, म लगभग आधी घन्टामा हिँडिहाल्छु। हजुर त्यही एरिया पर्ने रहेछ है। हस् हस् सर, हस् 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 सर, हस् हस् हस्। के हो यो? दुध ल्याएको भाँडो मात्र यस्तो छ त उकालो यो के राखेको यस्तो अनि देउताहरू सबै ठिक छ?
होइन,
केही त हराएको छैन?
छैन,
छैन। कसैले लगायो?
छैन,
छैन, म देखाइदिउँ।
होइन।
देखाउनु मलाई।
एकजना दिदी आउनु भएको थियो, आउनुभएको थियो,
यहाँ भाउजू
मेरो नाममा फुल छोडेर जानुभयो, म आएन भनेर जानुभयो, रिसाउनु भयो कि के नाम?
आउनुभएको थियो तपाईँ
कुर्नु भएको थियो।
बुद्ध दाईको बुढी अस्ति आमा छोरी नै काम त्यो पुरै उ भएको थियो नि।
बुद्ध दाईको भन्दा सिन्धुपाल्चोक
बुद्ध दाई सिन्धु होइन, यहीँ के भन्छ अहिले बस्ने यतै सानो बस्नु
उहाँको नाम के हो नि दिदीको?
भाउजूको नाम चाहिँ बिर्सेँ, हाम्रै मान्छे
हाम्रै मान्छे
उहाँको नामबाट यो खाता र यो फुल गुरुलाई दिनु हो भन्नुभयो।
बुद्ध दाईको बुढी हो। आमा छोरी नै कामेर एकचोटि पुरै एउटा आमालाई छुन छोरी काम नै गर्नुहुन्थ्यो नि।
बुद्ध दाईको बुढी।
बुद्ध दाई
त्यो देखाउँ त ल्याउनुहोस्। हिजो हेर्थेँ, फेरि हिजो अब समय सबै ठिक छ
यो झिक्नु
यो दुईटा
कुमार,
छुर्पी यता राखेको छ, राखेको सानो छुर्पी उता मन्दिरमा राखेको।
सानो।
यो कतिवटा थियो? 10वटा हो।
हो।
1 2 3 4 5 6 7 8 9 10।
कुमार त्यो तलको सुत्यो
गुरुले यति बेला सामान चाहिँ
यो के हो? कसको के राखेको? त्यो त यहीँ
त्यही थियो।
जस्तो मोबाइल
कसको फोटो फाल्दै इन्द्रजालको किताब है।
अलिक
डमरू त्यो
सारा यता
डमरू खोइ अर्को यसको ठुलो डमरू त्यो होइन, ठुलो यसलाई बनाएन, यसलाई यसरी राख्ने होइन, यो बनाउनु पर्यो है।
ठुलो डम्बरू त्यसको त्यो भएको छैन।
यो त मैले बिर्सेर आएँ।
ठिक छ नि? ठिक छ। सामान कसैले झिक्न त झिकेको छैन,
छैन, सबै छ, छोडेको छैन मन्दिरमा।
एउटा झिक्यो भन्ने समाचार आयो क्या सपनामा। त्यो के सपना आयो त्यस्तो? एउटा यो
सानो भनेको त्यही हो है, त्यही हो।
दुई मुठी हो।
यो उठाएर चाहिँ छ नि, उठाएर चाहिँ
कहाँ कसको यो?
दाइले
हजुर सर नमस्ते। हजुर हेलो, हजुर नमस्ते, एकदम ठिक छ हजुर। म अहिले मन्दिर छु हजुर। यता म यता मेरै साथीको। हस्।
के भयो तिम्रो मोबाइल चार्ज भएन?
मोबाइल आयो, क्यामेरा आयो।
मेगेको जुम गर न, लेन्स
यता गुरु।
सानो भाला हराएको छ क्या त्यहाँ।
यसकै जोडी हुने होइन, यसको जोडी
उता
यतापट्टि यहीँ छ।
यतापट्टि।
यो भन्छ थुर्पी
दसौँ आश्रमको सामान हराएको सपना देखिसकेपछि प्रकाश भुजेल।
देखिन्छ।
दर्शक यतिखेर आश्रमको सामान सपनामा हराएको भनिसकेपछि यतिखेर धर्मगुरु प्रकाश भुजेल सामान हेरिरहनु भएको छ। सपनामा चाहिँ उहाँले सामान हराएको भन्ने कुरा गर्नुभएको छ। सामान चेक गर्दै।
एउटा अर्को थुर्पी खै ल्याउनु दुईटा दुईटै कि एउटा?
एउटा हो।
अनि
कुमार त्यहाँको छुर्पी ल्याउनु, छुर्पी हो नि अर्को हड्डी पनि ल्याउनु।
किन लगेको त?
होइन अघि त्यहाँ काम थियो नि, काम थियो नि।
यो कपडा लागेको कति भयो?
यो कपडा लागेको 2 महिना 3 महिना 3 3.5 महिना भयो।
यो फुकालिदिने है, यो राम्रो भएन यो लगाएकोदेखिबाट है, है कपडा नलाउनु।
सबैको
यसलाई किन राखेको त यहाँ चाहिँ?
यहीँ थियो त्यो पहिले।
यसलाई माथि लगेर राख्नु है,
यो बेस यसकै बेस हो,
त्यो ल्याङ्गो ल्याङ्गो
त्यो
ल्याङ्गो।
यसको नि कपडा खोलिदिनु है। अनि त्यो ढ्याङ्ग्रोलाई पनि मर्मत गर्नु है, त्यसलाई फुटेको ढ्याङ्ग्रो राख्नु हुन्न है। ठिक छ नि सामान?
सबै ठिक छ।
एक त त्यो 21 मुखी रुद्राक्ष चाहिँ कहाँ पुगेको छ? 7 मुखी
तपाईँले साथमा 21 मुनि रुद्राक्ष एकजनालाई चाहिँ पहिले दिनुभएको होइन,
त्यो कसलाई लेडिज कि कसलाई दिनुभएको?
हो,
दिनुभएको तपाईँले गिफ्ट स्वरूप कहाँ हो
टाढाबाट आउनुभएको मान्छे थियो,
ए अमेरिकाबाट आएको
बाट अमेरिकाबाट हो उहाँलाई दिनुभएको
7 मुखी चाहिँ गणेशको यस्तो भएको, गणेशको नाक भएको रुद्राक्ष चाहिँ
हजुरले दिनुभएको
हो। त्यो रुद्राक्ष
त्यो दिएको छैन, त्यो दिएको
हो। त्यो लमजुङबाट आउने दिदीले दिनुभएको थियो हो, दिनुभएको भिडियोमै छ होला हेर्नु त।
छैन होइन, गणेश भएको दिएको होइन नि, मैले अर्कै दिएको हो।
साथमा
मैले भनेको चाहिँ यस्तो नाकै जस्तो आएर यस्तो घुमेको थियो नि, हो त्यो चाहिँ हरायो, त्यो चाहिँ हरायो क्या, त्यो छैन।
त्यो त
मैले दिएको चाहिँ त्यो यस्तो शिर भएको थियो क्या, विष्णुको शिर भएको थियो, एउटा हराएको छ क्या।
दुईजनालाई तपाईँले दिनुभयो होइन,
तिनजनाले दिनुभएको छ हजुरले अमूल्य अमूल्य चिजहरू। मैले नदिनु गुरु भन्नुभयो हजुरलाई, अनि हजुरले दिनुभएको छ तिनजनालाई, एकजना केटा मान्छेलाई, दुईजना
एकजना इन्डियाबाट आएकोलाई दिनुभएको होइन,
दिनुभएको छ।
अनि दुईजना, एकजना दिदीलाई एकजना दाइलाई, तिनजना दियो। ल
आजदेखिबाट मन्दिरको यो माथि प्रवेश गर्ने बेलामा जो पनि दर्शन गर्छ भने तलबाट दर्शन गरौँ। यो कुललाई अब यहाँबाट अब भर लगाउने हो कि जस्तो लागेको छ। कुललाई कसैले छुन नि भएन। मैले के बार दिनु पर्यो यो कुललाई होइन, यसरी बार दिनु कोही पनि यता दर्शन गर्यो यो देखिन भएन।
देखिनु भएन यहाँनिर नभएदेखि एउटा यहाँनिर क्लिप गरेर त्यहाँनिरबाट यहाँसम्म पर्दा राख्नु पनि हुन्छ।
यो डमरुलाई मर्मत गर्नु है।
भान्जा जीवन त लाउनु,
अरू केही समस्या छ यहाँ?
अरू केही छैन।
अरू के छ? केही छ बिचमा केही त्यस्तो कसैलाई होइन गाली गलौज कसैलाई
त्यस्तो केही नै आइदिएन। यो महादेव चाहिँ उहाँ चाहिँ यहाँ बस्न नरुचाउनु भएको होला होइन। अनि दुई चारजना भक्तजनहरू हुनुहुन्थ्यो त्यहाँ, म यहाँनिर थिएँ, उहाँ चाहिँ एकैचोटि यहाँ भक्तजनहरू
आफै लडेर कसैले छोएको थिएन?
आफै लड्यो छोको मान्छे थिएन मन्दिरमा।
कसैले छोएको थिएन।
यहाँको
त्यो यहाँको त्यो बलेको कि कलश कि बत्ती छ नि यहाँ थियो, यिनी थियो। अनि मैले उहाँलाई चाहिँ सारेर उता राखिदिएँ मैले।
कहिले?
भयो होला 1.5 महिना
22 1.5 महिना भएको उतै हो
म उता हुँदा ए लडेको थियो,
लडेको थियो। अनि उहाँलाई फेरि मैले यतापट्टि सारिदिएको थिएँ। अनि फेरि त्यहाँ भएन, अनि फेरि मैले यतापट्टि क्षमा मागेको
कहाँ राखेको थियो?
यहीँ नै थियो, यहीँ नै थियो,
सँगसँगै भनौँ न, लगभग सँगसँगै जस्तै थियो। अब यहीँ पनि भयो।
सँगसँगै नै हुन्थ्यो।
अब यहाँ महादेवजीलाई अब
अब यस्तो छ, महादेवको अगाडि चाहिँ त्यो उयो हड्डीहरू राख्नु भएन होइन, अब यो रातो वस्त्रहरू राख्नु भएन, उहाँलाई रातो टिका लगाइदिनु भएन, सरसफाइ पनि छैन हेर्नु त त्यहाँ टक्क बिहान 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 चाहिँ कबासमा पानी गरेर तातो पानीले नुहाइदिने, अनि पँयारो टिका टक्क लगाइदिने, धुपबत्ती गरिदिने, अनि जे चिजलाई पनि सम्मान गरेको हामीलाई राम्रो हो।
त केही पनि राख्दैन नि त यहाँ त। पछाडि मेरो नानी
हामीले हेला गरेपछि त गुरु नै कहाँ कहाँ छ, अब मन्दिरलाई के गर्नु भन्ने त्यो सोच र विचार भयो भने त हामी सकिने हो।
उतै झर्नुभयो भने त उहाँलाई कुवाको उहाँको कलरै यस्तै हो, नुहाइदिएको हो, नुहाइदिएको।
तर मरेरै गयो भने त फिर्ता आउँदैन, जिन्दो त एक दिन न एक दिन त आइहाल्छ नि जहाँ गए पनि, होइन? ल आफ्नो गर्नु, काम कार्यलाई ध्यान दिनु मेन भने। अब म एक दुई दिन चाहिँ लगभग मुक्तिनाथ जान्छु होला। हजुर, अब क्षमा आर्जना लानु पऱ्यो, क्षमा पूजा गर्नु पऱ्यो होइन। मुक्तिनाथपछि पाल्चोक, पाल्चोकपछि कालिन्चोक, कालिन्चोकपछि त्यहाँपछि लगभग 4-5 दिन त मन्दिरै लाग्छ होला। र बिच बिचमा आएका भक्तजनहरूलाई चाहिँ अब पहिलाको जसरी नै सेवा दिनेछौँ। कुनै पनि आपद विपदहरूमा उहाँहरूले हामीलाई साथ दिनुभएको छ र आज त्यही बिन्दुकै आस्थाले फेरि पनि नयाँ जिन्दगी ल्याएर आउनु सफल भएको छु। राम्रोसँग है। माथिको के छ? माथिको देखाउन सबै।
गुरु हजुरलाई मेरो सम्मान गर्नु बाँकी छ हजुर।
नमस्कार नमस्कार। माथि आउनु।
हस् हस्।
कहाँको?
यो डोरेश्वर यो सहस्रेश्वर महादेवमा आज हजुरको सप्ताह भएको हुनाले आज हजुरलाई पनि भगवान्को कृपाले रहिरहोस्, यसो जति समस्याहरू अब भगवान्को कृपाले अब हरण हुन्, फेरि हाम्रो ऊ होस् भनेर अनि हजुरलाई यो उ गरौँ भनेर हजुरको यो पनि छ होइन हजुर।
ओहो नारायण भगवान। आधा चाहिँ नलाउँ नलाउँ, अब यो मन्दिरमा
ल
मन्दिरमा राख्दैन।
राख्नु।
हजुरलाई उ दिन्छु ल।
हस्, thank you thank you.
हस् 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 ल। अब यहाँ आज गुरुलाई पहिला 2 महिना अगाडि गुरुबाट मैले सम्मान पाएको थिएँ। आज फेरि हामी सबै यो मानव सेवा आश्रममा फेरि पनि सेवा निरन्तर रहन्छ र फेरि हिजोका दुःख दरिद्रका केही समस्याहरूको पनि हरण होस् भन्नको लागि आज सहस्रेश्वर महादेवको सप्ताहको प्रसाद गराउनुको लागि मैले गुरुलाई ल्याएर सम्मान गरेँ।
गुरु नहुँदाखेरि कतिको अभाव खड्किन्थ्यो?
यहाँ त्यति साह्रो अभाव त अब मुली मान्छे नहुँदा अलिकति केही कुरा नहुँदाखेरि अलिकति सानोतिनो केही कठिनाइ त भयो, तर हाम्रो यहाँका अलिकति प्रखर गुरुहरू जस्तो हाम्रो कृष्ण गुरुहरूदेखि लिएर साराले गर्दा आउने जाने मान्छेहरूलाई त्यति कठिनाइ भएको चाहिँ अवस्था रहेन। अब अलि मुली मान्छे गुरु नै नहुँदाखेरि गुरु नै हुनुहुन्न, हामी पनि जाँदाखेरि त्यहाँ पनि अलिकति तनाव हुनसक्छ, झन् टेन्सन बन्न सक्छ। हामी गुरु नै अभिभावक नभएको ठाउँमा बरु भेट्न चाहिँ जाउँला, पछि आएपछि जाउँला भन्ने मनसायको पनि अहिले अन्त्य भएको चाहिँ मलाई महसुस भएको छ।
एकछिन यो सामानहरू म चेक गर्दैछु कहाँ हराएको।
गुरु के सामान हराएको भन्नुहुन्छ?
सपनामा मलाई अलिकति नराम्रो देखाएको थियो लगभग म त्यो भित्र हुँदाखेरि। सपनामा मन्दिरबाट केही चिज चाहिँ कसैले लिएर गएको जस्तो महसुस भएको थियो। अनि मैले भनी पनि हालेँ परिवारहरूलाई, मेरो त्यहाँ केही हराउला जस्तो लाग्छ, अलिकति मन्दिरमा अलि राम्रो रेखदेख गरिदिनु होला भनेको थिएँ। मलाई के नभएको के नभएको जस्तो महसुस लागेको छ। हेर्दै जाउँ, अहिले मलाई जहाँसम्म लाग्छ थाहा त भइहाल्छ नि है, अब बिस्तारै थाहा हुन्छ। कसैले गलत गरेको छ भने त्यो गलतलाई भगवान्ले देखाउँछन् होइन। अब म भित्र थिएँ, एउटा अन्धकार ठाउँमा थिएँ, बाहिर केही देख्दैन होला भनेर कसैले सोच्यो भने अन्तरात्मा जसको चोखो छ, भित्र हृदय चोखो छ, ऊ जतिखेर पनि चाहे अँध्यारो होस्, चाहे अप्ठ्यारो होस्, चाहे आपतमा होस्, चाहे विपदमा होस्, चाहे जस्तै ठाउँबाट पनि हामी मनको आत्माले हेर्दाखेरि खुल्लास्तब सबैलाई देख्छौँ र चिन्छौँ, बुझ्छौँ। अन्तरात्माबाट शक्ति आउनु भने नै त्यही हो, अन्तरभित्र भएको शक्ति भने नै त्यही हो होइन, एउटा उज्यालो शक्ति हो। त्यसैले अब केही दिन चाहिँ म यता हाम्रो देवघाट धाममा ठुलो कार्यक्रम भइरहेको छ, देवी प्रतिमाजी पनि आउनु भएर गइसक्नुभयो होला सायद, मलाई पनि निमन्त्रणा छ र केही दिनपछि फेरि यता लोसर कार्यक्रमदेखिबाट ल्याएर विभिन्न म आउन पाएको छैन, कति कार्यक्रममा बोलाइसक्नु भएको छ र यता नुवाकोटको कार्यक्रममा म आउन पाइनँ।
गइसक्नु
उहाँको आयोजकहरूलाई म विशेष यहाँबाट क्षमा प्राप्ति माग्न चाहन्छु। मेरो भव्यतव्य परेको कारणले गर्दा नुवाकोटमा मेरो लागि बाटोभरि तपाईँको चाहिँ त्यसरी चाहिँ पम्पलेट टाँसेर होइन कति खर्च लाग्यो होला होइन। त्यहाँका गाउँपालिका अध्यक्ष प्रमुख अतिथि थियो भने म विशेष अतिथि, नेपालका चलेका चलेका कलाकार राष्ट्रिय होइन ख्यातिप्राप्त उहाँहरू जान लाउनु भएको थियो, हामी पनि जोडिएर सँगै जान लागेको थियौँ। त्यसकै केही दिन अगाडि जोरपाटीमा मेरो एउटा साथीले दरबार एउटा भन्ने के खोलेको थियो, त्यहाँनिर नि प्रमुख अतिथि भएर रिबन काट्न पनि पाइएन। इन्डियाबाट के हो कलाकार आएको थियो यहाँ चिचिपाटी हाटमा, त्यहाँ पनि म प्रमुख अतिथिलाई मलाई बोलाएको थिएँ। इन्डियाको एकदम बलिउडको चर्चित गायक के हो भन्ने उहाँको नाम,
सोनु
सोनु निगम।
हजुर, म त्यति भएर मलाई पनि त्यहाँ प्रमुख अतिथि विशेष अतिथिमा मलाई निमन्त्रणासहित आयोजकले दिनुभएको थियो, त्यो कार्यक्रममा पनि जान पाएन। र पछिल्लो समयमा जतिजनाले मलाई भेट्न आउनुभयो, मलाई दुःख पर्दाखेरि मलाई कष्ट पर्दाखेरि उहाँहरूलाई यहाँबाट आज सम्झिन चाहेँ। प्रकाश भुजेललाई कतिले भेट्न पाउनु भएन होला, मैले भेट्न पनि इच्छा गरेको थिएन। म भित्र एकदम भनौँ न अब बाहिर यसरी बसिरहेको मान्छे एक्कासी त्यहाँ ठाउँमा जाँदा तनाव त भइहाल्छ र कसलाई नै हुँदैन होला र होइन। जे होस् मलाई कुनै कमी कमजोरी थिएन, भित्रमा पनि आनन्द थियो, बसेर आनन्दले तपस्या ध्यान गर्न दिएको थियो। विभिन्न न्युजहरू बजिरहेको थियो, प्रकाश भुजेलले भित्र बिरामीलाई उपचार यस्तो गर्यो त्यस्तो गर्यो भनेको थियो, तर कुनै पनि मैले त्यस्तो जानेर त्यहाँ त्यस्तो नराम्रो कसैले भनेको थियो, मेरो हात हेरिदेऊ मेरो भविष्य हेरिदेऊ, मलाई चाहिँ यस्तो बिरामी छ ठिक पारिदेऊ भन्थ्यो, तर म नियम र कानुनले बाँधेको ठाउँमा म यस्तो काम कार्य गर्न सक्दिनँ, मलाई त्यस्तो कुरा नभन्नु होला, म त फेरि माथि जाहेर गर्छु भनेपछि त्यहाँ बस्नेहरूले पनि त्यस्तो नराम्रो केही भन्नु भएन।
हातको गरे भन्ने कुराहरू।
एकदम फुर्सदले आइयो होइन। अब जे भयो नि कष्टकर भनौँ या खुसी भनौँ, जे होस् दुःख पाएँ अलिकति, केही छैन। अब बिस्तारै अब फेरि सेवाको हात अगाडि बढाउनेछु।
समग्र भक्तहरूलाई के भन्नुहुन्छ गुरु? अब यो भिडियो हेर्दै हुनुहुन्छ।
दाइ यो बसेर सही एउटा नराम्रो आएको छ कि फेरि
पक्कै नै
फेरि
अलिकति बुझौँ न यस्तो कुरा
त्यो त लाइन
हुन्छ,
होइन, बोलेपछि
एन्टी लाइन।
माथि जाउँ।